हेलो, नमस्ते सबैलाई। म आज पनि अर्को एउटा कुरा लिएर आएको छु, एकैछिन बसेर सुनिदिनुहोस् ल। कुरा के भने नि, मान्छेहरू कस्तो कस्तोसम्म हुन्छन् भने नि, सायद म चाहिँ समाजमा बसिकन पनि अब समाजका मान्छेहरूको यो बानी व्यवहारहरूलाई सबैलाई इग्नोर गरेको भएर होला होइन। अब अहिले चाहिँ म अब बल्ल मान्छेहरूसँग भिज्न थालेको छु नि त, अनि नयाँ नयाँ मान्छेको नयाँ नयाँ चाल यस्तो देखिरहेको हुन्छु क्या मैले चाहिँ। कुरा के भनेदेखि अब कोही मान्छे हुन्छन् होइन, उस आफ्नो बच्चाले केही गल्ती गर्छन् कसै कसैले होइन, बच्चा भन्दा नि अब आमा बुवाको लागि त बच्चा जति वर्षको भए पनि बच्चा भइहाल्यो, तर 10 वर्षको बच्चा कसैको लागि पनि बच्चा हुँदैन क्या। त्यस्तो बच्चाहरूले गल्ती गर्छ भने अब अनि त्यसको नराम्रो हेबिटहरू छ भने त्यसको दोष चाहिँ कसलाई जान्छ? एकचोटि तपाईँहरू आफै कमेन्ट गर्नुहोस् त। मेरो विचार चाहिँ के हो थाहा छ? त्यसको दोष चाहिँ बाबुआमालाई जान्छ क्या, किनभनेदेखि बाबुआमाले सानैदेखि कन्ट्रोल नगरेर हो क्या। 5 वर्षसम्म त ठिकै छ, के सही के गलत त सिकाए सिकाए, तर 5 वर्ष काटिसके पछाडि त बच्चाहरूलाई कुटेर पिटेर अब जे गर्दा नि मान्दै मानेन भनेदेखि त आफ्नो तहमा ल्याउनु पर्ने कर्तव्य त बाबुआमाको हो नि होइन। तर अब जे गरे नि गर्छ होस्, अब मैले सिकाएको होइन भन्न त पाइँदैन नि त, पाइन्छ त? आफ्नो बच्चाको त्यस्तो गल्ती छ भनेदेखि आफ्नो बच्चालाई समात्ने होइन, सम्झाउने बुझाउने, अब कसरी हुन्छ उसलाई ठिक ठाउँमा ल्याउनु पऱ्यो नि, तर त्यो पनि नगर्ने क्या। यस्तो बाबुआमा पनि मैले चाहिँ देखेँ। तपाईँहरूको वरिपरि पनि यस्तो कोही छन् होइन, केही छ भने छन् कि छैनन्, कि मैले मात्रै त्यस्तो भोगेको हो कि देखेको हो कि मलाई मात्रै त्यस्तो अचम्म लाग्ने हो कि, कमेन्ट गर्नुहोस् ल।